अहिले चाहिँ म पहाड आइसकेको छु र मेरो घर त्यहाँ। र अहिले चाहिँ चिसो मौसम, धेरै समयपछि हिजो पानी पर्यो र देख्न सक्नुहुन्छ धुम्बिरहेको अझै पनि, र माटोहरू पनि चिसो भएको छ। कृषकहरूले मकै छर्नको लागि पानी पर्खिरहेको थियो र केही अगाडि पानी परेकोले अलिअलि छरेको थियो कमलो माटोहरूमा, भने रातो माटो चाम्रो माटोमा चाहिँ बाँकी रहेको थियो। यो हाम्रो गाउँ भनेको एकदम विकट र विकास नभएको ठाउँ हो र यो ठाउँमा बिजुलीहरूको तारहरू आइसकेको छैन, बिजुली बत्तीहरू बाल्न पाएको छैन। यातायातको सुविधा छ तर बाटोहरू अलिक नराम्रो छ। नेताहरू भनाउँदाले यो तुमिया 5 साबिक 8, तुमिया 5 साबिक 8 नम्बरको लागि चाहिँ खासै पनि चासो नलिएकोले गर्दा विकासकोमा अलिक पछाडि परेको छ। बाटोघाटोमा पनि बजेटहरू नलाउने, सरसफाइ नगर्ने गर्ने गरेको छ र खानेपानीमा पनि अरूमा जस्तो यो 8 नम्बरमा चाहिँ छैन। छिमेकी टोल, छिमेकी वाडाहरूमा बत्ती बलेको भनेको 6 वर्ष भइसकेको छ र हाम्रो गाउँमा भने चाहिँ एउटा बजार पोल गाडेको 1 वर्ष भयो, तर अहिलेसम्म लाइन छोड्न सकेको छैन। लामो समयदेखि बिजुलीका तारहरू यसरी अलपत्रमा रहेको छ। यो बाटोलाई मर्मत नगरेको पनि धेरै समय भइसकेको छ र अरू वडाहरूतिर चाहिँ मर्मत सरसफाइ गरिरहेको छ भने चाहिँ यो बाटोलाई, यो 8 नम्बरको यो जुन पारी लिम्बा ठोकिने बाटो हो, यसमा चाहिँ अहिलेसम्म मर्मत गरेको छैन। अरू ठाउँ हेरेर यो ठाउँमा चाहिँ अब विकास भनेको केही भएको छैन र यो ठाउँबाट बसाइ जाने पनि धेरै सङ्ख्या धेरै बढ्दो भइरहेछ र यहाँ चाहिँ धेरै चाहिँ यातायातको पनि अलिकति राम्रो बाटो छैन, सुविधा अलिक राम्रो छैन र विशेष गरी मानिसलाई चाहिने भनेको पानी, बिजुली हो। अब बिजुलीको चाहिँ छैन, बिजुलीको चाहिँ 5-6 वर्ष भइसकिसक्यो नआएको, छिमेकीहरूमा आइसकेको छ। अब भिडियोलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियोलाई सक्दो सेयर गरेर सबैमा पुर्याइदिनु होला।